जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। म तपाईलाई 14 सेप्टेम्बर 2024 तदनुसार 29 भाद्र 2081 को दिन पर्न गइरहेको हरिपरिवर्तनी एकादशी अति नै महत्त्वपूर्ण एकादशी छ। हरि क्षीरसागरमा सुतिरहनु भएको छ। चिर निन्द्राबाट कोल्टे फर्कने एकादशीको दिनको जुन महात्म्य छ म तपाईलाई अवगत गराउन गइरहेको छु। यसमा शास्त्रीय कथा, व्रत, उपासना र भगवान विष्णुको विष्णु सहस्त्र नामको पठन, स्मरण र श्रवण गर्नाले के के फाइदा हुन्छ भन्ने विषयमा पनि तपाईहरुलाई अवगत गराउनेछु। र यो अवगत गराउने श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खलालाई अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। म तपाईलाई सबभन्दा पहिला नेपालको लागि पञ्चाङ्गतर्फ लिएर जाउँ। पञ्चाङ्गलाई सरस्वती हेर्ने हो भने 29 भाद्र को दिन जुन हामीले मनाउन गइरहेको हरिपरिवर्तनी एकादशी छ, हरिपरिवर्तनी एकादशी 28 भाद्रकै दिन 10 बजेर 48 मिनटबाट सायं सुरु हुन्छ भने भोलिपल्ट 29 भाद्रको दिन 8 बजेर 59 मिनटसम्म बेलुका रहन्छ र पुरा दिन 29 भाद्र 2081 को दिन पुरा दिन नै एकादशी रहेको छ र पारायणको समय भोलिपल्ट बिहानै सूर्योदयदेखि एक डेढ घण्टा 2 घण्टाभित्र गर्न सक्नुहुनेछ। र यो दिनको पञ्चाङ्ग हेर्ने हो भने भाद्र शुक्ल एकादशी शनिबार, उत्तर साढा नक्षत्र, शोभन योग र बणिजकरण परेको छ। तपाई हामीले सम्पूर्णले सरस्वती पञ्चाङ्गलाई मनन गर्ने हो भने शुक्ल एकादशी, हरिनाम एकादशी, भगवान विष्णुको यसमा आदित्य रहन्छ अथवा अधिपति भगवान विष्णु रहनुहुन्छ भने शनिबार शनि नक्षत्र अथवा शनि महाराजको यसमा कृपा रहन्छ। उत्तर साढा नक्षत्र सूर्यको नक्षत्र हो भने शोभन योग पनि सूर्यकै योग हो र बणिजकरण भनेको चाहिँ के छ भने यो शुक्रको करण हो र यस कारणले गर्दा यसमा शनि र सूर्य, त्यस्तै गरी बुध ग्रह र शुक्र ग्रहको प्रभाव भने हामीले यो वर्षको शनिबारे हरि शयनी एकादशीमा देख्न सक्छौँ। र यस्तै नै लगभग लगभग अस्ट्रेलियामा रहनेहरूको लागि पनि समय परेको छ। 14 सेप्टेम्बरको दिन 3 बजेर 00 मिनट 3 एएम को दिन बिहानै 14 सेप्टेम्बरको बिहानैदेखि नै ब्रह्म मुहूर्तदेखि नै लगभग एकादशी प्रारम्भ हुन्छ र यो 15 सेप्टेम्बरसम्म जान्छ। 15 सेप्टेम्बरमा 1 बजेर 11 मिनटसम्म रहन्छ। भनिसकेपछि 14 सेप्टेम्बरको पुरा दिन नै हरिपरिवर्तनी एकादशी रहेको छ। शनिबारको दिन पर्छ, उत्तर साढा नक्षत्र पर्छ, शोभन योग पर्छ, शोभन योग सूर्यको योग हो र बणिजकरण पर्नेछ र नक्षत्र भने उत्तर साढा नक्षत्र रहनेछ। र यहाँ तपाई हामीले सम्पूर्णले बुझ्नुपर्ने कुरा के छ भने उत्तर साढा नक्षत्र सूर्यको नक्षत्र यो अति नै अति नै महत्त्वपूर्ण नक्षत्र हो। यस कारणले गर्दाखेरि जति पनि राजाहरू जन्मिन्छन् उनीहरूको लागि जति पनि यो लोकमा गर्नुपर्ने राजकर्महरू हुन्छ ती सम्पूर्ण राजकर्मको लागि महत्त्वपूर्ण नक्षत्र भनेको उत्तर साढा नक्षत्र हुन्छ। र मैले अलि अगाडि आफ्नो एउटा लेखमा बताएको पनि छु कि उत्तर साढा नक्षत्रमा अभिजित नक्षत्र पनि जोडिनुहुन्छ। उत्तर साढाको चौथो चरण अथवा श्रावण नक्षत्रको पहिलो चरण, यो दुईटा नक्षत्रको बीचमा एउटा अभिजित नक्षत्र रहनु भएको छ, जुन मैले मेरो फेसबुकमा यसको बारेमा तपाईहरूलाई जानकारी गराइ पनि सकेको छु र अभिजित नक्षत्रको महिमा पनि बताइसकेको छु। र यो भयो पञ्चाङ्गको कुरा। र यो एकादशी तिथिको दिन हामी सम्पूर्णले विष्णु सहस्र नामको पठन, स्मरण र श्रवण गर्नाले पनि हामीभित्र रहेका जुन अन्नमय कोषहरू छन्, अन्नको भोगको लागि दौडिने कोषहरू छ, त्यो सम्पूर्ण कोषहरूको सञ्चरणहरू क्षीण भएर हामी आनन्दमय कोष, जुन एकदम आनन्दको कोषमा हामी पुग्न सक्छौँ। यो के छ भने हाम्रो यो यौगिक प्रणालीमा यसको महिमा अति नै धेरै छ र जति पनि कुराहरू छन् दिनदिनै व्रत गर्न नसक्नेहरूलाई, पठन स्मरण गर्न नसक्नेहरूको लागि पनि 15 दिनमा एकपटक एकादशी, हरिनाम एकादशीको पनि महात्म्य छ। र वनवासी रहिरहनुभएका पञ्च पाण्डवहरूको समूहमा युधिष्ठिरलाई भगवान श्रीकृष्णले सम्पूर्ण 26वटा एकादशीको महात्म्य व्याख्या गरिदिनु भएको छ। र यसै कृष्ण एकादशीको पहिलो जुन एकादशी छ उसको महिमा बुझिसक्नु भइसकेपछि भगवान श्रीकृष्णलाई युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे माधव, हे केशव, हे देवकी नन्दन, मैले भाद्र कृष्ण एकादशीको महात्म्य त बुझेँ, अब मलाई भाद्र शुक्ल एकादशीलाई के नामले चिनिन्छ, यसको नाम के हो, यसको के महात्म्य छ, मलाई बताइदिनु पर्यो भनिसकेपछि भगवान श्रीकृष्ण मुसुक्क मुस्कुराउँदै प्रफुल्ल मुद्रामा युधिष्ठिरलाई भन्नुहुन्छ, हे नृपश्रेष्ठ, हे धर्मराज, यो हरिपरिवर्तनी एकादशी योलाई अति नै महत्त्वपूर्ण तरिकाबाट हेरिन्छ र भाद्र महिनाको शुक्ल पक्षमा पर्ने एकादशीलाई हरिपरिवर्तनी एकादशी, जयन्ती एकादशी अथवा कहीँ कहीँ यसलाई इन्दिरा एकादशीको नामले पनि स्मरण, पूजन, पाठन, भक्ति गरिन्छ। र भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनुहुन्छ कि यो एकादशीको व्रत स्मरण र ध्यान गर्नाले हामी यस मनुष्य लोकमा, यो भूलोकमा आइसकेपछि हामी यस धरतीको लागि जान अन्जान मन वचन कर्मले जति पनि कामहरू हुन्छन् ती कामहरूको क्षमा याचना अथवा चाहिँ प्रायश्चित गर्नको लागि, सम्पूर्ण दुःखबाट मुक्ति प्राप्तको लागि या कुनै पनि पापहरूको मोचनको लागि यो अति नै महत्त्वपूर्ण छ भनेर व्याख्या गर्नुहुन्छ। र जब भगवान श्रीकृष्णले युधिष्ठिरलाई हरिपरिवर्तनी एकादशीको महिमा बताउनुहुन्छ, यो एकादशीले हरिपरिवर्तनी अथवा हरि क्षीरसागरमा जुन चिर निन्द्रामा सुतिरहनु भएको थियो, यति बेला उहाँ चाहिँ के गर्नुहुन्छ, कोल्टे फर्किनुहुन्छ। र यो समयमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे नृपश्रेष्ठ, हे धर्मराज, यो एकादशीको महात्म्य म तपाईलाई बताउँछु, जुन नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई सुतजी भन्नुहुन्छ, सुतौ वाच भनेर व्यास ऋषि लेख्नुहुन्छ। यसै गरी धेरै अगाडि के भयो भने भक्त प्रहलादका पुत्र बाली राजालाई निन्द्रा लागेन। उहाँसँग जति सम्पत्ति, सम्पदा, धन, ऐश्वर्य जति भए पनि उहाँलाई आफ्नो राज्यप्रति खुसी लागेन र उहाँ इन्द्रको राज्यदेखि साह्रै नै दुखी रहनुभयो कि इन्द्रलोकको मलाई राजा हुनु छ, मलाई इन्द्रलाई हराउनु छ भन्ने विषयवस्तुले गर्दा इन्द्र र बालीको बीचमा युद्ध चलिरह्यो, सङ्घर्ष चलिरह्यो। र बाली राजालाई सहयोग गर्ने गुरु सल्लाहकार हुनुहुन्थ्यो शुक्राचार्य, शुक्र ऋषि भने इन्द्रलाई सहयोग गर्ने देव ऋषि हुनुहुन्थ्यो गुरु बृहस्पति। यसरी गुरु बृहस्पतिले इन्द्रलाई सपोर्ट गरिरहनु भएको थियो भने बलिलाई दैत्यराज शुक्राचार्यले सहयोग गरिरहनु भएको थियो र दुवैले आफ्नो तर्फबाट घोर आफ्नो राज्य, आफ्नो सम्पदालाई सुरक्षा गर्ने प्रयत्न गरिरहनु भएको थियो। र जनै पूर्णिमाको दिन गुरु बृहस्पतिले सम्पूर्णलाई रक्षासूत्र बाँधिदिनु भयो र सम्पूर्ण सुधर्मी, सतमार्गी, सतकर्मीहरूको रक्षा होस् भनेर गुरु बृहस्पतिले सम्पूर्ण सत आत्मा, सत जीवात्माको सुरक्षा होस् भन्ने चाहना राख्नुभयो भने जति पनि इन्द्रका राज्यमा भएका देवताहरू थिए उनीहरू रुँदै रुँदै कराउँदै कराउँदै भगवान विष्णुको स्तुति अथवा चाहिँ महिमा गानको लागि चाहिँ जानुभयो। हे भगवान, हामीलाई साह्रै अप्ठ्यारो पर्यो, बलि राजाले हामीलाई कहीँको राख्नु भएन, जति सक्दो ताण्डव गर्नुभयो, सम्पूर्ण निहत्थाहरूको चाहिँ दुर्गति भयो, सनातनहरूको दुर्गति भयो, सम्पूर्ण मानव कल्याणकै यसमा ठुलो दुर्गति भयो भनेर भगवान विष्णुको आराधना र उपासना गर्न थाल्नुभयो भने यता बाली राजाले के गर्नुभयो भने शुक्राचार्यको मद्दत लिएर 100 यज्ञ गर्न थाल्नुभयो। जसै 100 यज्ञ गर्दै गर्दै गइरहनु भएको थियो, एक यज्ञ गर्न थाल्नुभयो, दुई यज्ञ गर्न थाल्नुभयो, तीन यज्ञ गर्न थाल्नुभयो, त्यसै त्यसै के हुन थाल्यो भने देवलोक हल्लियो, इन्द्रलोक हल्लियो, सम्पूर्ण लोक जति थियो इन्द्रको त्यो सम्पूर्ण हल्लिँदै गए, आफूहरू गल्दै गएको, हार्दै गएको मनस्थितिहरू प्रादुर्भाव भयो र चिर निन्द्राबाट भगवान विष्णु 79औं यज्ञ बाली राजाको समापन हुनु नहुँदै वामन अवतारको रूपमा उहाँ चाहिँ आउनुभयो। जसै भगवान शिवले देख्नुभयो भगवान विष्णु, त्यो पनि एउटा मगन्ते स्वरूपमा, यति राम्रो कलिलो बालक भिक्षु त हुनै सक्दैन, सम्पूर्णलाई यस्तै लाग्यो। भिक्षु स्वरूप भगवान विष्णु अवतरित भएर बाली राजाको घर आइपुग्नुभयो। जसै बाली राजाको घर आइपुग्नुभयो, भिक्षाम देही भिक्षाम देही भनिसकेपछि सयौं यज्ञ गर्न लागेका बाली उठेर भिक्षा दिन जानुपर्छ, नत्र यज्ञ पूर्ण हुँदैन भन्ने हेतुले जान लाग्नुहुँदा शुक्राचार्य रोक्नुहुन्छ, पहिला यज्ञ सम्पन्न गर्नुहोस्, त्यस पछाडि मात्रै भिक्षा दिनुहोस्। यति भन्दा भन्दै पनि पहिला बाली राजा के गर्नुभयो भने उठेर ती भिक्षुकलाई दान दिनु नै मुख्य कुरा हो भन्ने सम्झेर भिक्षु स्वरूप भगवान विष्णु समीप आएर, हे भिक्षु, तपाईलाई के चाहिन्छ भनेर बाली राजाले माग्नुभयो, भन्नुभयो। र भिक्षुकले भन्नुभयो, मलाई तपाईँ यति तीन लोकका मालिक हुनुहुन्छ, तीन लोकको चाहिँ राजा हुनुहुन्छ तपाईँ, यो राजाको मलाई सम्पूर्ण सम्पत्ति केही पनि चाहिँदैन, मलाई सिर्फ 3 पाउ भूमि दान दिए पुग्छ। जसै भगवान विष्णु स्वरूप वामनले 3 पाउ भूमि माग्नुभयो, राजा बलि दिनको लागि तयार हुनुभयो र संकल्प गरेर 3 पाउ भूमि दिनको लागि सहमति भयो। र जसै संकल्प गर्नुभयो, संकल्प गर्ने ब्राह्मण विधि छ, जल कुश हातमा राखेर हैन, मेरो नाम थर गोत्र भनेर सम्पूर्ण कुराहरू राखेर भगवान विष्णु वामन रूपी वामन अवतारलाई भगवानलाई 3 पाउ भूमि दिने बन्धनमा अथवा उसको लागि सहमति हुनुभयो। र अब भयो के भने भगवान स्वरूप हरि स्वरूप भगवानले एक पाउले पुरै पाताल नापिदिनु भयो, अर्को पाउले पुरै आकाश नापिदिनु भयो। अब बाली राजालाई सोध्नुहुन्छ कि तेस्रो पाउ कहाँ राखौँ? ल बाली राजा मलाई बताइदेऊ, म तेस्रो पाउ कहाँ राखौँ? एकले पाताल नापे, एकले आकाश नापे, अब तेस्रो पाउ राख्ने मलाई ठाउँ देऊ, तेस्रो पाउ राख्ने ठाउँ देऊ भन्दाखेरि बाली भन्नुहुन्छ, हे भगवान, मेरो यो कुबुद्धि, यो कुमति, यो कुचेष्टा र म भित्र भएको जति यो अहंकार घमण्ड मेरो सम्पूर्ण कुरा भएको यही मेरो टाउको कारणले हो र तेस्रो पाउ भने मेरो टाउकोमा राख्नुहोस्। जसै टाउकोमा राख्ने सहमति भयो, भगवानलाई बालीले सोध्नुभयो, यो सम्पूर्ण दान त मैले गरिदिएँ हे प्रभु, तर मैले के पाउँछु भन्दाखेरि भगवान विष्णु भन्नुहुन्छ, हे बाली, यो सम्पूर्ण दान गर्ने यो महा आत्माको लागि म तिमीसँगै रसातलमा जानेछु र तिम्रो रक्षा गर्नेछु भन्ने सहमति भयो। र भगवान विष्णुले अथवा वामन रूपी भगवान विष्णुले बालीको टाउकोमा आफ्नो खुट्टा राखिदिनु भयो र भगवानले बालीलाई पातालमा रसातलमा लिएर गएर स्थापित गरिदिनु भयो र उहाँलाई त्यसै लोकको राज्य दिनुभयो र भगवान विष्णु त्यहीँ पहरा गर्नुहुन्छ। जसै दक्षिणायन हुन्छ भगवान विष्णु वर्षी नै उहाँ बाली राजालाई भेट्न जानुहुन्छ आफ्नो वचन अनुरूप। यसरी भगवान श्री कृष्णले युधिष्ठिरलाई हरिपरिवर्तनी एकादशी अथवा जयन्ती एकादशीको महात्म्य बताउनुभयो। मेरो गुरुले मलाई बताउनुभयो। व्यास ऋषि भागवतमा व्याख्या गर्नुहुन्छ र सुतजी सम्पूर्ण ऋषिहरूलाई बताउनुहुन्छ यसको महात्म्य, यसको गरिमा र दानको महिमा यसमा उल्लेख गरिएको छ। र यसलाई सरस्वती ज्योतिषीय परिभाषामा हेर्ने हो भने भगवान विष्णुको अवतार वामन अवतार भनेको पञ्चम अवतार हो। पहिलो अवतार मत्स्य, दोस्रो वराह, तेस्रो कूर्म, वराह, नरसिंह अवतार पछिको यो पाँचौं अवतार हो। चौथो अवतार भनेको नरसिंह अवतार, जसमा भगवान विष्णुले नरसिंहको रूप लिएर हिरण्यकश्यपको वध गर्नु परेको थियो र सम्पूर्ण राज्य हरण गर्नु परेको थियो। अब त्यो राज्यहरू चाहिँ के भयो भने यो अवतारमा आएर, पाँचौं अवतारमा आएर के गर्नुभयो भने, पाँचौं अवतार भनेको ज्ञानको अवतार हो, भिक्षुको अवतार हो। विष्णुको अवतार जुन चाहिँ अति नै ज्ञानपूर्ण अवतार भएकोले केही युद्ध, हिंसा, हत्या केही नगरिकन सर्लक्क राज्य के गर्नुभयो, आफ्नो हातमा लिनुभयो र धर्मम रक्षित गर्नुभयो, सम्पूर्ण धर्मको रक्षा गर्नुभयो। अधर्मको बाटोलाई के गरिदिनु भयो भने शान्तिपूर्ण तरिकाबाट खतम गरिदिनु भयो। यस कारणले गर्दा भगवान विष्णुको पञ्चम अवतार जुन छ वामन अवतार अति नै सौम्य भद्र अवतार रहेको छ। र ज्योतिषीय रूपमा हामीले यसलाई हेर्नु पर्यो भने सूर्यको सञ्चरण पूर्व फाल्गुनी या उत्तर फाल्गुनी नक्षत्रमा हुन्छ। पूर्व फाल्गुनी नक्षत्र भनेको सूर्य शुक्रको नक्षत्र हो भने उत्तर फाल्गुनी नक्षत्र भनेको यो वर्षको लागि सूर्यकै नक्षत्रमा परेको छ। सूर्यकै नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्रमा सूर्यको सञ्चरण हुन्छ भने उत्तर साडा नक्षत्रमा चन्द्रमाको सञ्चरण हुन्छ, जुन चाहिँ मकर राशि हो। र मैले तपाईहरुलाई अभिजित नक्षत्रको व्याख्या पनि गरिदिएको छु। र यी दुवै नक्षत्रहरू के छन् भने मनुष्यगणका नक्षत्रहरू छन्। र भगवान विष्णु भन्नुहुन्छ कि मनुष्यहरूको सोच भनेको जति प्राप्त छ, जति उहाँको जीवनमा प्राप्त भयो त्यो चिजबाट बेखुसी हुने मानिसहरूको सोच रहन्छ। मलाई यतिले पुगेन, अझ थपिदिनु, हर हर महादेव अझ पानी पारिदिनुहोस् भने जस्तो गरी अझ थुप्रै इच्छा आकांक्षाहरूले गर्दाखेरि यो मनुष्यलाई चाहिँ के छ भने षड्रिपुहरूले लोभ, क्रोध, माया, भोग, मद यी सम्पूर्ण चिजहरूले के गरिरहेको छ भने भगाइरहेको हुन्छ, दौडाइरहेको हुन्छ, सङ्घर्षमा लगिरहेको हुन्छ। र जसै तपाईँको यदि जन्म यी नक्षत्रहरूमा भइरहेका छन् भने तपाईँहरूलाई पनि आफूसँग जति चिजबिजहरू छन् त्यो चिजहरू पुगेको जस्तो महसुस हुँदैन र थप चिज प्राप्त होस् भन्ने कुराहरूमा लागिरहने पनि हुन्छ। यसै कारणले गर्दाखेरि यहाँ युद्ध पनि हेर्नुहोस्, एक राजा बलि राजा जो चाहिँ भक्त प्रहलादकै वंश हुनुहुन्छ र अर्का जन्मजात राजा इन्द्रको बीचमा लडाईँ भइरहेको छ। यो सम्पूर्ण सम्पदाको देवताहरूको राजा इन्द्रसँग लडाईँ भइरहेको छ र एक सम्पूर्ण दैत्यहरूको राजा, एउटा नेगेटिभ फोर्स र अर्को पोजिटिभ फोर्सको बीचमा युद्ध भइरहेको छ। र सहयोग गर्न पनि दुईतिरै गुरुहरू हुनुहुन्छ। एक गुरु बृहस्पतिले इन्द्रलाई सहयोग गरिरहनु भएको छ, गुरु बृहस्पति, र अर्कोतिर के हुनुहुन्छ, गुरु शुक्राचार्य। यो दुवै गुरुहरूको जब युद्ध हुन्छ, युद्ध भयंकर हुन्छ र भगवान विष्णुलाई आफ्नो अवतारमा के गर्नुपर्ने हुन्छ, फेरि आउनुपर्ने हुन्छ। यस कारणले गर्दा 5 को डबल अवतार भनेको 10 कल्की अवतार आउनुहुन्छ भन्ने कुराहरूको मोटामोटी भागवतमा व्याख्या भइसकेको छ। किनभने यो कर्महरू बढ्दै गएका छन्। परशुरामजीको कर्म, भगवान रामजीको कर्म, भगवान श्रीकृष्णको कर्म, बुद्धको कर्म, यो सम्पूर्ण कर्महरूको कर्म बन्धन, कर्मानुबन्धनलाई निस्तेज गर्नको लागि या पेब्याक गर्नको लागि या त्यसको हिसाब किताब मिलान गर्नको लागि कल्की अवतार हुन्छ भन्ने कुराहरूको व्याख्या पनि छ। र अब यसमा अर्को बुझ्नुपर्ने कुराहरू पनि छ, जस्तो भगवानले नाप्नु भएको पहिलो भूमि भनेको पाताल लोकहरू। सिंह राशिबाट पाताल भनेको चाहिँ अष्टम राशि हुन्छ, जुन चाहिँ के राशि हो भने गुरु बृहस्पतिको मीन राशि हो। यसलाई सिंह राशिबाट अष्टम राशि भनेको मीन राशि हुन आउँछ, जुन चाहिँ पुरा पाताल तल रसातल तलातलसम्म जान्छ भने त्यहाँभन्दा माथिको आकाशीय भाग भनेको चाहिँ द्वादश घर हुन्छ। सूर्यबाट द्वादश भनेको चाहिँ कर्क राशि हुन आउँछ। कर्कट राशि र मीन राशिमा समस्या हुन्छ। यदि तपाईहरूको जन्म पनि भद्र महिनाको शुक्ल पक्षमा भएको छ भने कर्कट राशि र मीन राशिमा समस्या आउँछ है भन्ने कुरा हो। अब तपाईँ 24 घण्टाको 60 चौघडियामा अथवा 60 घटिकामा तपाईँ कहाँ जन्म लिनुहुन्छ भन्ने कुराले अलग अर्थ राख्छ। तर यहाँ ज्योतिषीय रूपमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने राजा राजाहरू बीचको युद्ध, उति शक्तिशाली व्यक्तित्वहरूको द्वन्द्वमा चाहिँ के हुन्छ भने व्यक्तिले आफ्नो सर्वस्व गुमाउने, आफ्नो सम्पूर्ण समस्याहरू चाहिँ ल्याउने भन्ने हुन्छ। र समस्या कहाँ देखिन्छ भन्ने प्रश्नमा कर्कट राशिमा देखिन्छ एक, र दोस्रो समस्या देखिन्छ मीन राशिमा। अब तपाईँ यदि भाद्र महिनाको शुक्ल पक्षमा जन्मनु भएको छ भने तपाईँको चिनामा भएको कर्कट राशि र मीन राशिलाई हेर्नुहोस् कि त्यहाँबाट किन समस्याहरू आइरहेका छन् भन्ने कुराको तपाईँलाई अवगत पनि हुन्छ। र हरिपरिवर्तन किन महत्त्वपूर्ण छ भन्ने कुराहरूमा जस्तै यो जीवन परिवर्तन हुन्छ यो समयपछि, कहीँ कहीँ यसको चाहिँ टाइम जोनहरू चेन्ज हुन्छ, डे लाइट सेभिङहरू स्टार्ट हुन्छ, कतिपय यो शक्तिको युद्धहरू भन्ने छ। मैले तपाईँलाई अभिजित नक्षत्रको युद्धहरू कुरा गरिहालेँ, जहाँ चाहिँ राजाहरू लडाइँ गर्छन्, जहाँ चाहिँ गुरुहरू लडाइँ गर्छन्, जहाँ चाहिँ मनुष्यहरू लडाइँ गर्छन्, देवताहरूलाई चाहिँ तहस नहस हुन्छ। त्यो नक्षत्र हो अभिजित नक्षत्र। यसमा अप्ठ्यारा ग्रहहरू गए भने अप्ठ्यारो परिवेशसँग चाहिँ लड्नुपर्ने, जुझ्नुपर्ने अथवा चाहिँ सङ्घर्षशील रहनुपर्ने परिवेशहरू दिइन्छ। त्यही भएर यसमा ज्योतिषीय रूपमा चाहिँ के भनिन्छ भने अभिजित नक्षत्र अथवा सूर्यको उत्तर साँडा नक्षत्रलाई चाहिँ विचार गर्नुहोस् है भनेर भगवान यहाँ इसारा गर्नुहुन्छ। त्यस्तै प्राकृतिक रूपमा चाहिँ मानवलाई बदलावहरू आउँछन्। जसै सूर्य अब उत्तर फाल्गुनीमा जानुहुन्छ, अब हामीले के गर्छौँ भने एक छुट्टै माहौलहरू सिर्जना हुन्छ र हामीलाई विभिन्न मौसमहरू परिवर्तन भइरहेको, यामहरू परिवर्तन भइरहेको, रुगाखोकीहरू लागिरहेको अथवा चाहिँ विभिन्न परिकारबाट स्वास्थ्य चाहिँ अर्को जटिल समस्यामा गइरहेको अनुभव पनि यति बेला हुन्छ। र मानवलाई यो एक किसिमको प्रभावी समय रहेकोले यो बेलाको हरिपरिवर्तनी एकादशीको अति नै महत्त्वपूर्ण भूमिका रहन्छ। र अब यसमा मैले पाँचौं कुरा तपाईहरुलाई ज्योतिषीय रूपमा भन्दाखेरि चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई विष्णु सहस्र नामको पठन स्मरण गर्न लगाउनु भएको छ। त्यसै गरी हामीले पनि एकादशीको दिन कम्तीमा पनि आफ्नो मन वचन कर्मले गरेको सम्पूर्ण कुराहरूको कहिले पुण्य हुन सक्छ, कहिले पाप हुन सक्छ। पुण्य भयो भने के हुन्छ भने पुण्य बढ्छ, कहिले घट्दैन। यो जन्म जन्मान्तरसँग चाहिँ तपाईको ब्याङ्क खाता हो, ब्याङ्क खाता ट्रान्सफर भएर जन्म जन्मान्तरसम्म गइरहन्छ भने तपाईले मन वचन कर्मले यो भूलोकमा गर्नुभएको सम्पूर्ण गल्तीहरूको क्षमा माग्ने यो अति नै उत्तम समय हो। भाद्र महिनामा जसले जन्म लिनुभएको छ, जो शुक्ल पक्ष या कृष्ण पक्ष भइ के रहेको छ मलाई पनि थाहा छैन कि श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, पहिला सत्य हरिश्चन्द्र लुटिनु भयो, अब आएर यहाँ अर्को राजा बाली लुटिनु भयो। चक्रवर्ती राजाहरू यसमा चाहिँ के भइरहेका छन्, पतन भइरहेका छन्। यस कारणले गर्दा केही त मर्म छ, केही त कुरा छ, केही त सन्देश छ जो चाहिँ श्रीकृष्ण युधिष्ठिरलाई बताउन खोजिरहनु भएको छ। र मैले तपाईलाई केही इसारा गर्न सकेँ, कतिपय कुराहरू म अन स्क्रिन बताउन सक्दिनँ, तर पनि मैले तपाईहरूलाई इसारा गरेँ। सूर्यको नक्षत्र उत्तर फाल्गुनी, उत्तर साँडा, यो नक्षत्रहरू सूर्यका नक्षत्रहरू, आत्मकारक नक्षत्रहरू, शुक्रका नक्षत्रहरूको व्याख्या गरेँ र तपाईलाई यो सम्पूर्ण कुराहरूको अवगत गराउने प्रयत्न गरेँ। यदि मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यो भगवान विष्णुको महात्म्य भूलोकमा हामी जति पनि व्यक्तिहरू जहाँ कहीँबाट सुनिरहेका छौँ उहाँहरू सम्पूर्णलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् भन्ने यो भावसहित आजको श्रृङ्खला यहीँ समापन गर्दछु।
ॐ नमः शिवाय।